आज हामी एउटा निकै चाखलाग्दो र अलि भनौँ न जटिल विषयमा कुराकानी गर्दैछौँ। यो घटना स्थानीय तहसँग जोडिएको छ।
हजुर।
घोराही उपमहानगरपालिकाको एकजना वडाध्यक्षलाई पदबाट हटाइएपछि एउटा कानुनी लडाईँ सुरु भएको छ क्या।
हो, मैले पनि सुनेको थिएँ यो विषयमा।
हामीसँग यो विषयमा एउटा समाचारको विवरण छ जसले उच्च अदालत तुलसीपुरले हालसालै दिएको एउटा आदेशबारे जानकारी दिन्छ।
आदेश नै आइसकेको।
आदेश मतलब पुरै फैसला होइन। आजको हाम्रो छलफलको उद्देश्य यही हो। यो पुरै घटनाक्रम के हो, यसमा कस्तो कानुनी प्रक्रिया चलिरहेको छ र अदालतको यो पछिल्लो आदेशको खास अर्थ के हो, यसलाई अलिक गहिराईमा बुझ्ने प्रयास गरौँ।
ठिक छ, यो महत्त्वपूर्ण विषय हो।
ल, त्यसो भए सुरु गरौँ है त। यो घटनाले स्थानीय तहमा चुनिएर आएका प्रतिनिधिहरूलाई पदबाट हटाउने प्रक्रिया कस्तो छ र त्यसपछि उत्पन्न हुने कानुनी उपचारका बाटाहरू के के हुन् भन्ने बारे महत्त्वपूर्ण सवालहरू उठाएको छ जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। यस्ता घटनाले धेरै कुरा सिकाउँछन्।
कथा सुरु हुन्छ घोराही उपमहानगरपालिका–८ का वडाअध्यक्ष जितेन्द्र शाहबाट। उहाँले उपमहानगरपालिकाले वडाध्यक्षको पदबाट हटाउने निर्णय गर्यो। अब यो निर्णय ठ्याक्कै कहिले भयो भन्ने मिति त हामीसँग छैन, तर यसले एउटा विवाद चाहिँ सिर्जना गर्यो।
हो, पदबाट हटाउने निर्णय आफैमा ठूलो कुरा हो।
अनि यो निर्णयबाट असन्तुष्ट भएर वडाध्यक्ष शाह चुप लागेर बस्नु भएन। उहाँले भदौ 6 गते सिधै उच्च अदालत तुलसीपुरमा एउटा रिट निवेदन दायर गर्नुभयो।
कानुनी उपचार खोज्नुभयो।
हो, उहाँको निवेदनको सार के थियो भने, मलाई जुन तरिकाले हटाइयो त्यो सरासर अन्यायपूर्ण छ, कानुनले तोकिएको प्रक्रिया मिचिएको छ, अझ मेरो ठाउँमा कार्यवाहक अध्यक्ष पनि तोकिसकिएको छ रे, जुन गलत छ भन्ने उहाँको जिकिर।
प्रक्रिया नपुगेको र कार्यवाहक पनि तोकिएकोमा आपत्ति।
बिल्कुल। अनि रिट मार्फत उहाँले के खोज्नु भएको छ त? उहाँको माग स्पष्ट छ, मलाई पदबाट हटाउने उपमहानगरपालिकाको निर्णय खारेज होस् र मलाई मेरो पुरानै वडाध्यक्षको जिम्मेवारीमा फर्कने आदेश दिइयोस्।
हो, उहाँको यही निवेदनमाथि अदालतले प्रारम्भिक सुनवाई गरेको छ र यो प्रक्रियामा एउटा महत्त्वपूर्ण कदम चालिएको छ।
के कदम चालियो त?
उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश राजेश्वर तिवारीको एकल इजलासले, मतलब उहाँ एक्लैले हेर्नुभएको यो मुद्दामा सोमबार एउटा आदेश जारी भयो।
ए, आदेश।
हो, यो आदेशलाई भनिन्छ कारण देखाऊ आदेश। अदालतले विपक्षी बनाइएको घोराही उपमहानगरपालिकाको नाममा यो आदेश जारी गरेको हो।
कारण देखाऊ आदेश, यसको मतलब के हो ठ्याक्कै?
अब यसको अर्थ के हो त? सरल भाषामा भन्दा अदालतले उपमहानगरपालिकालाई सोधेको छ, तपाईहरूले वडाध्यक्ष जितेन्द्र शाहलाई कुन आधारमा, कुन कानुन टेकेर र कुन प्रक्रिया पूरा गरेर पदबाट हटाउनुभयो? यसको चित्त बुझ्दो कारण र प्रमाणसहित जवाफ पेश गर्नुहोस् भनेर सोधेको हो।
ए, भनेपछि अदालतले सिधै वडाध्यक्षलाई पुनर्बहाली गरिहालेको चाहिँ होइन रहेछ। यो त नगरपालिकालाई ल भन्नुहोस् किन हटाउनु भयो भनेर सोधेको मात्र हो।
बिल्कुल सही, तपाईँले ठिक बुझ्नुभयो। यो कारण देखाऊ आदेश आफैमा कुनै अन्तिम फैसला होइन। यो त न्यायिक प्रक्रियाको एउटा अनिवार्य सुरुवात मात्र हो।
सुरुवात मात्रै।
हो, अदालतले कुनै पनि निर्णयमा पुग्नु अघि दुवै पक्षको कुरा सुन्नुपर्छ, होइन र? उनीहरूलाई आफ्नो भनाइ र प्रमाण राख्ने मौका दिनुपर्छ। यो आदेश त्यही प्रक्रियाको पहिलो खुड्किलो हो। यसले के सुनिश्चित गर्छ भने निर्णय हतारमा वा एकपक्षीय रूपमा नहोस्।
यहाँनिर कुरा अलि गहिरिँदै जान्छ जस्तो छ। एकातिर निर्वाचित जनप्रतिनिधि छन् जसले मलाई अन्याय भयो, प्रक्रिया मिचियो भन्दै अदालत गुहारेका छन्। अर्कोतिर स्थानीय सरकार जसले आफ्नो निर्णय बचाउ गर्नुपर्ने भएको छ। अब अदालतको भूमिका निकै महत्त्वपूर्ण देखियो नि त।
हो, एकदमै। र अदालतले यो प्रक्रियालाई अघि बढाउन अर्को कदम पनि चालेको छ।
ए, अर्को कदम पनि के रहेछ त्यो?
यही कारण देखाऊ आदेश सँगसँगै अदालतले दुवै पक्षलाई, रिट हाल्ने वडाध्यक्ष शाह र विपक्षी बनाइएको घोराही उपमहानगरपालिका, छलफलका लागि बोलाएको छ।
छलफलको लागि? कहिले?
यो छलफलको मिति भदौ 18 गते तोकिएको छ।
त्यो छलफलमा चाहिँ के हुन्छ? सामान्य कुराकानी मात्रै हो कि अरू केही?
होइन, त्यो सामान्य कुराकानी मात्र होइन। त्यसलाई सामान्यतया अन्तरिम आदेशका लागि छलफल भनिन्छ। त्यहाँ दुवै पक्षले आआफ्नो वकिल मार्फत बहस गर्छन्।
बहस नै?
हो, वडाध्यक्ष शाहको पक्षले उहाँलाई पदमै फर्काउन किन जरुरी छ र नगरपालिकाको निर्णय किन गलत छ भनेर तर्क र प्रमाण पेश गर्छ। उता उपमहानगरपालिकाको पक्षले वडाध्यक्षलाई हटाउनु किन कानुन सम्मत र आवश्यक थियो र अहिले नै पदमा फर्काउन किन मिल्दैन भनेर आफ्नो बचाउ गर्छ।
अनि अदालतले के गर्छ त त्यो सुनेर?
अदालतले दुवै पक्षको बहस सुनेर तत्कालका लागि केही अन्तरिम आदेश दिने वा नदिने निर्णय गर्न सक्छ, जस्तो कि मुद्दाको टुङ्गो नलाग्दासम्म वडाध्यक्षलाई काम गर्न दिने वा नदिने, यस्तो केही, वा मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न पनि सक्छ।
भनेपछि भदौ 18 को छलफल पनि एउटा महत्त्वपूर्ण चरण रहेछ, तर यसले तुरन्तै मुद्दा टुङ्ग्याउँदैन, होइन त?
होइन त, तुरन्तै टुङ्गिँदैन। त्यो छलफल मुख्यतः अन्तरिम आदेश दिने कि नदिने भन्नेमा केन्द्रित हुन्छ। मुद्दाको अन्तिम फैसला हुन त अझै समय लाग्छ।
कति समय लाग्ला अनुमानित?
त्यो त भन्न सकिन्न। उपमहानगरपालिकाले लिखित जवाफ पेश गर्छ, दुवै पक्षबाट थप प्रमाण बुझाइन्छ, अनि मात्र अन्तिम सुनवाई भएर फैसला आउँछ। प्रक्रिया अलि लामै हुन सक्छ। अब यहाँ अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ न त। यो घटनाले केही आधारभूत प्रश्नहरू जन्माउँछ जस्तो लाग्छ।
कस्ता प्रश्नहरू?
जस्तो कि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई पदमुक्त गर्ने प्रक्रिया कतिको स्पष्ट, पारदर्शी र कानुन सम्मत छ त? हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले यसबारे के व्यवस्था गरेको छ? के त्यो व्यवस्था पर्याप्त छ? र त्यो व्यवस्थाको पालना व्यवहारमा कतिको भइरहेको छ? यो महत्त्वपूर्ण प्रश्न हो।
हो नि, आखिर जनताले चुनेर पठाएको प्रतिनिधि हो। हटाउनै पर्ने अवस्था आए पनि एउटा निश्चित विधि र प्रक्रिया त होला नि, होइन र? त्यत्तिकै त हटाउन मिल्दैन होला।
अवश्य। लोकतन्त्रमा विधि र प्रक्रियाको ठूलो महत्त्व हुन्छ। कसैलाई हटाउँदा वा कारवाही गर्दा कानुनले तोकेको प्रक्रिया पुरा गर्नै पर्छ। अर्को महत्त्वपूर्ण सिद्धान्त छ जसलाई प्राकृतिक न्यायको सिद्धान्त भनिन्छ।
प्राकृतिक न्याय, यो के हो? अलि सरल भाषामा भन्नुहोस् न।
यसका मुख्यतया दुईवटा पक्ष हुन्छन्। पहिलो, कसैलाई पनि नसुनिकन दोषी ठहर गर्नु हुँदैन। यसलाई अडी अल्टेरर पार्टेम भन्छन् ल्याटिनमा, अर्थात् आरोप लागेको व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्छ।
ए, सफाईको मौका दिनु पर्यो।
हो। र दोस्रो, कुनै पनि व्यक्ति आफ्नै मुद्दाको न्यायाधीश हुन सक्दैन। यसलाई नेमो जुडेक्स इन कजा सुआ भनिन्छ। अर्थात् निर्णय गर्ने व्यक्ति वा निकाय निष्पक्ष हुनुपर्छ, उसको कुनै स्वार्थ बाझिनु हुँदैन।
ए, प्राकृतिक न्याय, यो शब्द सुनिरहेको हो, तर यसको अर्थ यस्तो पो रहेछ। भनेपछि वडाध्यक्ष शाहले प्रक्रिया पुगेन भन्नुको एउटा आशय यो सिद्धान्त पनि पालना भएन कि भन्ने होला।
सम्भवतः त्यही हो। उहाँको रिट निवेदनमा यी कुराहरू उल्लेख छन् होला। अदालतले अब उपमहानगरपालिकाले पेश गर्ने जवाफ र प्रमाण हेरेर यो निर्णय गर्दा यी प्रक्रियागत कुराहरू र प्राकृतिक न्यायका सिद्धान्तहरू पालना भए नभएको जाँच गर्छ।
अनि यो जाँच गर्ने प्रक्रियालाई के भनिन्छ?
यो पुरै प्रक्रियालाई नै न्यायिक पुनरावलोकन भनिन्छ।
न्यायिक पुनरावलोकन, यो पनि निकै सुनिने शब्द हो। यसलाई अलि सरल भाषामा भन्नुपर्दा?
न्यायिक पुनरावलोकन भनेको चाहिँ सरकारका कुनै पनि अङ्गले, जस्तो कार्यपालिका, व्यवस्थापिकाले गरेको काम वा निर्णय कानुनसम्मत छ कि छैन, संविधानसँग बाँझिएको छ कि छैन भनेर न्यायपालिका, मतलब अदालतले जाँच्न सक्ने अधिकार हो।
ए, जाँच्न सक्ने अधिकार।
हो। यदि अदालतलाई कुनै निर्णय वा कानुन संविधान वा अन्य कानुन विपरीत लाग्यो भने त्यसलाई बदर गर्न सक्छ। यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसले सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्छ र नागरिकको अधिकारको रक्षा गर्छ।
भनेपछि घोराहीको यो घटनामा उपमहानगरपालिका, जुन स्थानीय कार्यपालिका भयो, को निर्णयलाई उच्च अदालत न्यायपालिकाले न्यायिक पुनरावलोकन गरिरहेको छ, यही त हो नि?
एकदम सही, तपाईँले ठ्याक्कै भन्नुभयो।
बुझियो। मतलब नगरपालिकाले निर्णय गर्दैमा त्यो अन्तिम हुँदैन, त्यसलाई अदालतमा चुनौती दिन सकिन्छ र अदालतले त्यसको वैधता जाँच्न सक्छ। यो त लोकतन्त्रको राम्रो पक्ष रहेछ।
एकदमै। यो नागरिक अधिकार र विधिको शासनको लागि नभई नहुने कुरा हो। यसले स्थानीय सरकारहरूलाई पनि आफूले गर्ने निर्णयहरूमा बढी होसियार, जिम्मेवार र कानुनप्रति जवाफदेही बनाउन मद्दत गर्छ।
त्यसो भए अहिलेसम्मको अवस्थालाई सारमा भन्नुपर्दा घोराही 8 का वडा अध्यक्ष जितेन्द्र शाहलाई नगरपालिकाले पदबाट हटायो। उहाँले यो निर्णय प्रक्रिया र आधारमाथि प्रश्न उठाउँदै उच्च अदालतमा रिट हाल्नुभयो।
हजुर।
अदालतले तुरन्तै निर्णय नदिए नगरपालिकालाई किन हटाएको हो, कारण देखाऊ भनेर सोधेको छ र दुवै पक्षलाई भदौ 18 गते छलफलका लागि पनि बोलाएको छ। मुद्दा अहिले अदालतमा विचाराधीन छ। यति नै हो नि त?
हो, सार यही हो। यो घटनाले के देखाउँछ भने स्थानीय शासनमा कानुनले तोकेका प्रक्रियाहरू पालना गर्नु कति महत्त्वपूर्ण छ। जनप्रतिनिधिलाई हटाउने जस्तो गम्भीर निर्णय गर्दा त झनै बढी संवेदनशील हुनुपर्छ।
हो नि।
निर्धारित प्रक्रिया, कानुनको मर्म र अघि हामीले भनेको प्राकृतिक न्यायको सिद्धान्त, यी सबै कुरालाई ध्यान दिनुपर्छ। अनि कुनै निर्णय चित्त नबुझेमा अदालत जान पाउने अधिकारको प्रयोग पनि यहाँ स्पष्ट देखिन्छ।
मतलब अहिले नै कसको कुरा सही कसको गलत भनेर किटान गर्न सकिने अवस्था छैन।
छैन।
अदालतले उपमहानगरपालिकाले पेश गर्ने कारण र प्रक्रिया कतिको कानुनसम्मत छ, वडाध्यक्षको दावी कतिको बलियो छ, यी सबै कुराको मिहिन ढङ्गले मूल्याङ्कन गरेपछि मात्र एउटा निष्कर्षमा पुग्नेछ। यो कारण देखाऊ आदेश र आगामी छलफल त्यो लामो प्रक्रियाका प्रारम्भिक तर महत्त्वपूर्ण पाटाहरू मात्र हुन्।
बिल्कुल, तपाईँले एकदम ठिक भन्नुभयो। यो मुद्दाको अन्तिम फैसलाले एउटा नजिर स्थापित गर्न सक्छ।
नजिर? कस्तो नजिर?
यसले भविष्यमा नेपालका अन्य स्थानीय तहहरूमा पनि यस्तै परिस्थिति आयो भने निर्वाचित जनप्रतिनिधिहरूलाई हटाउने आधार के हुने, प्रक्रिया कस्तो अपनाउने भन्ने बारे मार्गदर्शन गर्न सक्छ।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। स्थानीय तहहरूका लागि एउटा पाठ हुन सक्छ।
अब यसलाई अलि फरक ढङ्गले सोचौँ न त। यो मुद्दामा अदालतको अन्तिम फैसला जे आए पनि त्यसले केही महत्त्वपूर्ण प्रश्नहरूमा घोत्लिन बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
जस्तो कि?
जस्तो कि यदि अदालतले प्रक्रिया नपुगेको ठहर गर्यो भने यसले स्थानीय तहहरूलाई भविष्यमा यस्ता निर्णय लिँदा कति सावधानी अपनाउनु पर्छ भन्ने सन्देश देला। के यसले प्रक्रियागत मापदण्डहरूलाई अझ कडा बनाउला?
त्यो पनि हो।
अर्कोतर्फ यदि उपमहानगरपालिकाको निर्णय नै सदर भयो भने त्यसले निर्वाचित जनप्रतिनिधिको जिम्मेवारी, जवाफदेहिता र उनीहरूलाई हटाउन सकिने आधारहरूको व्याख्यामा कस्तो प्रभाव पार्ला? के यसले जनप्रतिनिधिहरूलाई आफ्नो कामप्रति थप सचेत बनाउला वा पदबाट हटाउने क्रम बढ्न सक्ने जोखिम रहला?
यो त दुवैतर्फ सोच्नुपर्ने कुरा भयो।
हो, यो आफैमा एउटा विचारणीय विषय हो जसको प्रभाव घोराहीमा मात्र सीमित नरहन सक्छ, समग्र स्थानीय शासन प्रणालीमै पर्न सक्छ। त्यसैले यो मुद्दाको अन्तिम नतिजा जे भए पनि यसले उठाउने कानुनी र प्रक्रियागत प्रश्नहरूमाथि निरन्तर विमर्श हुनु चाहिँ आवश्यक देख्छु म।